वास्तवमा मांसाहार त्यो गर्न, त्यसबाट मुक्त हुन सके मानव जीवनको मुक्तिद्वारको स्वरूप सार्थक, सफल र फलदायी हुन्छ। वास्तवमा भगवानले, प्रकृतिले मानवलाई र अरू प्राणीलाई छुट्याएर दिएको छ, के खाने हो तिमीले भनेर। मांसाहार मानवको आहार कदापि होइन। यो त पल्किएर कहाँ कहाँबाट स्वाद गढेर त्यो छोड्न नसकेका मात्रै हो। किनभने प्रकृतिले, परमात्माले गरेको व्यवस्थाभित्र मांसाहारी प्राणी र शाकाहारी प्राणीका लक्षण अलग अलग छुट्याइदिएका छन्। मांसाहारी प्राणीका लक्षण के के हुन् त भन्दा तीक्ष्ण दन्ता, तीखा तीखा सुइरा जस्ता दाँत हुनु मांसाहारीको लक्षण हो। बाघका, ब्वाँसाका, चितुवाका, स्यालका, बिरालाका हेर्नु कस्ता छन् दाँत, माथिदेखि तलसम्म सुइरा जस्ता। अब गाई भैँसीका हेर्नु, घाँस खानेका कस्ता ठप्प ठप्प मठोरिएका दाँत छन्। पहिलो लक्षण हो मांसाहारीहरूको तीक्ष्ण दन्ता। दोस्रो लक्षण हो वक्र नखा, घुमेका नङ हुनु। जति मांसाहारी प्राणी छन् सबैका नङ्ग्रा यसरी घुम्या हुन्छन्। तर मान्छेका अरू अरू गाई भैँसी आदि प्राणीका हेर्नु घुम्या नङ्ग्रा हुँदैनन्, ठप्प ठप्प मठोरिएका खुर हुन्छन् तिनीहरूका, गाई भैँसीका, बाख्राका। त्यसै गरी शाकाहारी त्यसरी छुट्टिया छन्, मांसाहारी त्यसरी छुट्टिया छन्। र तेस्रो लक्षण हो मांसाहारी प्राणीको जिह्वया जल पाइन, जिब्राले पानी खानु। बाघ, चितुवा, बाँसो, स्याल सबै पानी खाँदा चाटेर खान्छन्। गाई भैँसी, बाख्राहरू, भेडाहरू सबै घोडाहरू पानी खाँदा मुख डुबाएर खान्छन्। तर मांसाहारी प्राणी चाहिँ जिब्राले चाटेर खान्छ, जिह्वया जल पाइन। अनि चौथो लक्षण हो मांसाहारी प्राणीको जन्मा हे मिलिताक्षाश्च, आँखा चिम्लेर जन्म लिनु, 8-9 दिनपछि बल्ल आँखा खोल्नु, मांसाहारी प्राणीको लक्षण। हेर्नुहोस्, बाघका, ब्वाँसाका, चितुवाका, स्यालका बच्चाहरूको त्यही हालत हुन्छ। ऊ त गाईको बाछो जन्मिन पाएको छैन, बा बा गर्दै नाचेर पुछर उठाएर यता र उता घुमाएर कस्तो पार्छ वातावरण, कति मङ्गलमय। कृष्ण सनाथा तर्णक पंक्ति जामुनक यामुन कक्षे चारु चचार, कति सुन्दर बाछाहरू यता र त्यता जमुनाजीको किनारमा चर्दथे। जब भगवान श्याम सुन्दर पुग्नुहुन्थ्यो सब उहाँप्रति नजर लगाउँदै आउँथे, झ्यामिन्थे। कृष्ण सनाथा तर्णक पंक्ति यामुन कक्षे चारु चचार, कस्तो सुन्दर हुन्छ। बाख्राको पाठो जन्मिने बित्तिकै मिनी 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 गर्दै नाच्दै कस्तो गर्छ। तिनीहरूलाई आँखा खोलिराखेका हुन्छन्, आँखा चिम्लिँदैन त्यसले जन्मिने बेला। उता मांसाहारी प्राणीका चाहिँ जम्मै 8-9 दिनपछि मात्रै खोल्छन्। त्यति दिनसम्म आमाले नै मुखले च्याप्दै यहाँबाट उहाँ, उहाँबाट उहाँ पुर्याउँछ। त्यसै गरी अर्को पाँचौँ लक्षण हो जिह्वया स्वेद वृष्टिश्च, अर्थात् जिब्राबाट पसिना चुहुनु। एकदम गर्मीमा हाँफ्दै आएको कुकुरलाई हेर्नु, धक्दै आएकोलाई कसरी त्यसले तप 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 जिब्राबाट पसिना चुहाउँछ। अरू सबै गाई भैँसी बाख्रा सबैका पसिना शरीरभरि भिज्ने गरी आउँछ। अब ती त जानवर जानवरका भिन्नताका कुरा भए, मान्छे कता छ त हेरौँ त के लाएर। तीक्ष्ण दन्ता छन् त मान्छेका, माथि बङ्गारादेखि हेर्दै ल्याउनु त्यस्तै सुइरा जस्ता छन् त मान्छेका, मिल्दैन त्यो लक्षण। वक्र नखा घुमेका नङ्ग्रा छन् त मान्छेका, त्यो पनि त मिल्दैन। कोही कोही बडा शौकिन हुन्छन् नङ पाल्ने, यति लामो लामो पाल्छन् तर यसै जान्छन्, यो यस्ता हुन्छन् र कुकुर बिरालाका जस्ता नङ मान्छेका, त्यो लक्षण पनि मिल्दैन। अनि जिब्राले पानी पिउने लक्षण मिल्छ त भन्दा त्यो पनि मिल्दैन। तपाईँलाई एकदम प्यास लागेको छ, कतिखेर कसले ल्याएर पानी खुवाइदिएला र खाउँला भनेर हप हप भइरहेछ भित्र, एकदम बढिया मगमग बास्ना आउने गुलाब जल लगाएर सर्बत ल्याएर तपाईँलाई कसैले आधा सेरी गिलासमा दियो, तपाईँ त्यो गिलासमा चाटेर काम चलाउन सक्नुहुन्छ? घट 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 खानुहुन्छ, ल पुगेन मलाई त अझै चाहिएको छ, प्यास धेरै लागेको छ भन्नुहुन्छ, अरू माग्नुहुन्छ। त्यो पनि त लक्षण मिलेन जिब्राले पानी खाने। अनि जन्मिँदाखेरि आँखा चिम्लेर जन्मिन्छ त भनेर हेर्नु, त्यो पनि हुँदैन। मान्छेको बच्चो कहाँ आँखा चिम्लेर जन्मिन्छ? आफू पनि हेर्दै आउँछ, यहाँ हेर, यहाँ हेर, यहाँ हेर भन्छन्। सानो बाटो रुँदा त्यसै भन्छन् बच्चा। आफू पनि हेर्दै हेर्दै आउँछ, अरूलाई पनि हेर्न प्रेरणा दिन्छ, यहाँ हेर, यहाँ हेर भन्दै रोयो।
कहाँ आँखा बन्द हुन्छ? आँखा बन्द भएर आयो त कता लाग्ने हो? ब्याङ्कक हो कि भेलोर हो भन्नु पर्दैन। आँखा बन्द हुँदैनन् हाम्रा बच्चाका, बालकका, मानिसका। त्यो पनि लक्षण मिल्दैन। अब पसिना जिब्राबाट चुहाउने लक्षण मिल्छ त भनौँ, त्यो पनि मिल्दैन। सारा शरीरभरि पसिना आउँछन्, भित्रको लगाएका गन्जी सन्जी सब भिज्छन्। कहाँ एउटा लक्षण पनि मान्छेको मांसाहारी प्राणीसित मिल्दैन। यो त संसर्ग दोष हो। यो कोही के देउता मान्नुपर्छ, कोही के जतिले मान्यो भने यस्तो हुन्छ भन्यो भने त्यसलाई त एउटा कालो बोको चाहिन्छ। अनि यस्तैबाट सल्केर यी विकृतिहरू पसेर स्वादे जिब्रासँग टाँसिए अनि त्यहाँदेखि फसेको त्यो स्वाद छोड्न बडा गाह्रो छ। साधना गर्नु पर्यो, त्यो पनि छोड्नुपर्छ। र कहिलेकाहीँ मन्त्र लिने कुरा आउँछ, हजुर महाराजी त्यो नछोडिकन मन्त्र पाइँदैन, त्यो छोड्नु नपरे कति सजिलो हुन्थ्यो। अरे लाजै नभइकन भन्छन्। त्यस्तो कुरा पनि सोध्न आउँछन्। कति आसक्ति, नारायण नारायण प्रभु, कहाँ भगवानका चरण कमलको नित्य चरण वन्दनामा, भक्तिमा, आनन्दमा रमाउनु पर्ने त्यस्तो कुरामा गएर टाँसिएर आज उपरान्त यी कुरा हुँदैनन् भनेर जब दियते ज्ञान सद्भाव क्षीयते पशुवासना दान क्षपण संयुक्ता दीक्षा तेनै कीर्तिता। जुन दिन दीक्षा लिन्छ नि त्यस दिन मन्त्र लिने दिन सबै यो कुरा हो। दियते ज्ञान सद्भाव, ज्ञानको एउटा विचित्र गम्भीर धाराभित्र बग्दछ जसले अनर्थ हुन दिँदैन। क्षीयते पशु वासना, जहाँ हरिया पात देखो त्यहीँ लम्किरा हाल्ने बोकाको बाख्राको प्रवृत्ति हुन्छ नि, त्यो प्रवृत्ति पशु वासना हो। कोही कुरा देखो कि त्यहीँ फसिहाल्ने, त्यसबाट मुक्त हुन्छ। क्षीयते पशु वासना, आसक्ति हट्छ। अनि दान क्षपण संयुक्ता दीक्षा तेनै कीर्तते भनेर शिवशक्ति सङ्गम तन्त्रमा लेखेको भगवान शङ्करको मुखबाट माता पार्वतीलाई बताइएको छ शिवशक्ति सङ्गम तन्त्र। त त्यो चिज जब प्राप्त हुन्छ मान्छेले आँट गरेर अब म लाग्छु दीक्षातिर, पवित्र जीवन जिउँछु, न कुव्यसन न कुलत न खानपानको अपवित्रता सब गयो, अब म केवल प्रभुको लागि बाँच्छु भनेर जुन दिन निष्ठा साथ मान्छे कदम बढाउँछ त्यसपछि अनि छुट्छन् ती चिजहरू। आखिरमा आएर जोसमा ज्यादा आसक्ति भएको हुन्छ, मर्ने बेला तिनी आइदिन्छन्। अनिखेर भेनाजु खस्नुभयो, मामा खस्नुभयो, दाजु खस्नुभयो, अनि खस्ने व्यथा सुरु भयो। अब खस्नु भनेको नराम्रो तल्लो जोनीमा जानु। महाराज भरत त हाय मृग हाय मृग गरेर मर्नु भएको थियो, आखिरमा अर्को जीवनमा ठ्याक्कै मृग भएर आउनु पर्यो। यदनुसया भ्रमन त्युर्भए कुशरीर भृत। प्रभु हजुरले त मानवलाई यस्तो सुन्दर स्वरूप दिनुभएको छ, मनुष्य जीवन यति सुन्दर, चाहेदेखि सधैँ हजुरकै स्मरणमा भावनामा बित्न सक्ने जिन्दगी पाएका छन् मानिसले, आकार मनुष्य जीवन शरीर। तर नवतरमन्त्य हो असदुपासनयात्महनो, नाशवानै नाशवान वस्तुका पछि लागेर हजुर अविनाशीलाई चाहिँ बिल्कुलै भुलिदिन्छन्। परिणाम के हुन्छ त भने तल्लो जोनीमा जानुपर्छ। अनि भेनाजु खस्नुभयो, दाजु खस्नुभयो भन्छौँ नि हामीहरू। मरेर त प्रभु कहाँ पो जानुपर्छ त, खस्ने हो। भक्ति हुने प्रभु धाम नित्य बस्न पुग्छ, भक्ति हुने प्रभु धाम नित्य बस्न पुग्छ, भक्त नभई यसै मर्ने पछि खस्न पुग्छ। खस्नु छैन मानिसले प्रभु भेट्नु पर्छ, चौरासीको चक्कर यो यही मेट्नु पर्छ। आफूलाई नबिर्सी हामी स्वरूपको गरौँ न चिनारी। साधनाको सुमार्ग छाडी नबसौँ है भविष्य बिगारी।
सच्चिदानंद भगवान को, पतित पावन भगवान नाम को जय जय श्री राधे।